यहाँ मुख्यहरू हुनुहुन्छ, यहाँ मुख्य पदमा बस्ने गृहमन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री, यिनीहरूको म तस्बिर, यिनीहरूको ठुलो तस्बिर बनाएर म भारतमा गएर जन्तर मन्तर भन्ने ठाउँ, दिल्लीको जन्तर मन्तर गएर बस्ने ठाउँ, त्यहाँ भारत 3 अरब जनसङ्ख्या भएको देश हो, त्यो देशमा गएर जन्तर मन्तर भन्ने ठाउँमा गएर यिनीहरूको म फोटो ठुलो बनाएर जन्तर मन्तरमा गएर यिनीहरूको फोटोमा, यिनीहरूको तस्बिरमा जुत्ताको माला लगाउने छु र देखाउने छु मेरो नेपाल सरकार कहाँसम्मको निच, कहाँसम्मको घटिया, कहाँसम्मको खसेको छ भने म देखाउँछु। तर भोलि यो राज्यको बेइज्जत, नेपाल सरकारको बेइज्जत जुन हुन्छ त्यसको जिम्मेवार प्रधानमन्त्री हुन्छन्, गृहमन्त्री हुन्छन् र अर्थमन्त्री हुनेछन्, मेरो देशका अभिभावक हुनेछन्। तर मलाई विश्वास छ त्यो अवस्थामा मलाई जान दिनुहुन्न बाले, मलाई मेरो पुकार सुन्नुहुन्छ, एउटा चेलीको पुकार सुन्नुहुन्छ, मलाई कुनै पनि मेरो देशको झन्डा झुकाउने काम गर्न दिनुहुन्न मेरो बाले भन्ने मलाई पूर्ण विश्वास छ। र मलाई यो पनि विश्वास छ, मलाई बा सामु यो मेरो कुरा पुगोस्, मेरो चित्कार बाहुन्टामा पुगोस् र बाले मलाई छिटोभन्दा छिटो सडक मुक्त गरिदिउन् भन्नको लागि आज म प्रेस मिट गरेको छु। एउटा चेतावनी दिन चाहन्छु गृहमन्त्री रवि लामिछानेलाई, पूर्व गृहमन्त्री, तपाईँमा यदि मानवता नैतिकता छ भनेपछि तपाईँ आउँदो 84मा गृहमन्त्रीको पद कुर्सीमा लोभिएर उछिटिएर नजानु होला। तपाईँले गर्न सक्ने केही पनि होइन, गर्न पनि सक्नुहुन्न। एउटा पीडितलाई सडकदेखि राहत दिएर उठाउन नसक्ने गृहमन्त्रीले अरू बाँकी जनताको लागि के गर्न सक्नुहुन्छ? तपाईँ चाहिँ नआउनु होला भनेर म उहाँलाई भन्न चाहन्छु। र आज उहाँको कारणले गर्दाखेरि हाम्रो महान्यायाधिवक्ता दिनमणि पोखरेलज्यूले राजीनामा दिनुभयो। हामीलाई धेरै दुःख लाग्यो, किनभने हामी पीडित हो, नेपाल सरकारको तर्फबाट उहाँले हेर्ने, हाम्रो पक्षमा मुद्दा लड्ने, हामीलाई न्याय दिलाउने उहाँको काम हो, तर उहाँले राजीनामा दिनुभयो, साह्रै दुःख लागेछ। लामिछानेज्यूलाई भन्छु, अब तपाईँ नआउनु होला गृहमन्त्रीको कुर्सीमा, म पीडितलाई तपाईँले एउटा सडक मुक्त गर्न सक्नु भएन। रवि लामिछानेज्यूको जय होस् भन्छु म। बाहुन्डामा मेरो कुरा पुऱ्याइदिनुहोस्, मेरो चित्र, मेरो चित्कार पुऱ्याइदिनुहोस्। मेरो पीडा हिजो सडकदेखि उठाएर आज न्यायालयमा न्याय पाउनुसम्म मलाई सहयोग गर्नुभयो। यसरी नै हजुरहरूले पीडितहरूको लागि एउटा न्यायको मार्गमा हिँडाउनु होला, पीडितहरूलाई, उनीहरूलाई सहयोग गर्नुहोला, कुनै दलीय पार्टी अनुसार नहिँड्नु होला, एउटा पीडितको सत्य तथ्य यथार्थ कुरा बाहिर ल्याइदिनु होला। 6 महिनादेखि माइतीघर मण्डला, कहिले कहिले शान्ति बाटिका, कहिले भिरकिटी मण्डपमा होइन न्यायको लागि म आज 6 महिनादेखि बस्दा सुत्दा सङ्घर्ष गर्दाखेरि आज 3 महिनादेखि मैले न्याय पाएर पनि सडकमा 3 महिनादेखि म सडकमा एउटा जिउँदो लास सरी ढलेको छु। म मेरो सरकारको ध्यान आकर्षण किन भएको छैन? मलाई सरकारले जवाब दिन पर्यो। हिजोको दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री भएर बस्नुभयो। मैले उहाँको कार्यकालमा आर्थिक सहयोगको अपिल पनि गरेँ। मैले उहाँको कार्यालयमा, राष्ट्रपति कार्यालयमा पनि मैले सहयोगको अपिल गरेँ। ल म एउटा पीडितलाई घाँस बाँस केही भएन, न्याय मलाई महँगो भयो, आज म सडकमा आउँदाखेरि मेरो सर्वस्व गुम्यो। नेपाल सरकार, प्रधानमन्त्रीज्यू, मलाई एउटा घाँस बाँसको व्यवस्था गराइदिनुहोस्, मलाई पुनर्स्थापना गराइदिनुहोस्, मलाई एउटा बाँच्ने आधार दिनुहोस् भन्दाखेरि उहाँले सुनेर पनि नसुनेको चाहिँ प्रधानमन्त्रीले गर्नुभयो। तर राष्ट्रपति कार्यालयबाट मलाई आर्थिक सहयोगको सिफारिस पनि गएको छ, मैले कागज पनि आफूसँग लिएर आएको छु। र उहाँको कार्यकाल सकियो, उहाँ जानुभयो र त्यही कार्यकालमा रवि लामिछाने गृहमन्त्री भएर आउनुभयो र उहाँको एजेन्डा थियो, उहाँको एउटा भनाइ थियो, हामी भुइँ मान्छेको लागि आएको, रासपा भुइँ मान्छेको लागि आएको, पीडितहरूको लागि आएको, नयाँलाई छान्नु पुरानोलाई छान्नु भनेर उहाँ आउनुभयो। उहाँलाई पनि मैले एउटा लिखित निवेदन हालेँ उहाँलाई, तर उहाँले पनि केही सुनवाई गर्नु भएन। उहाँले सुनेर पनि नसुने जस्तै गर्नुभयो। आज उहाँ जानुभयो, कुर्सीबाट नै हट्नुभयो। तर आज गाउँ गाउँमा ओली, घर घरमा ओली, मान्छेको मुख मुखमा ओली, मैले पनि ओली बा भनेर आज म यो तस्बिर लिएर आएको छु। मैले केपी बा भनेर मैले आज यो प्रिन्ट गरेर लिएर आएको छु, किनकि घर घरमा ओली, मुख मुखमा ओली भन्नुभयो, मलाई पनि ओली बा आउनुभयो, मलाई धेरै खुसी लाग्यो। बाले एउटा पीडित महिलाहरूको लागि गर्नुभएको छ। हिजोको दिनमा एसिड पीडित, एसिडबाट छ्यापिएकी, एसिड छ्यापिएकी हाम्रो मुस्कान खातुनको लागि पनि गर्नुभयो, बोल्नुभयो उहाँले। र मेरो लागि पनि केही गर्नुहुन्छ, बा आउनुभयो, मलाई धेरै खुसी लाग्यो। बाले मेरो लागि पनि के गर्नुहुन्छ भनेर आज म उहाँको यो तस्बिर सहितको बा म पीडितलाई राहत आर्थिक सहयोग देऊ र सडक मुक्त गर। कति पीडा हुन्छ म आज सडकमा बस्दाखेरि, मलाई यो राज्यले सडकमा आउन बाध्य बनाएको हो। यदि बेलामा मुद्दा दर्ता गरेको भए, अपराधी न्यायाधीशलाई समातेको भए, अनुसन्धान गरेको भए म आज यसरी सडकमा म नाङ्गेर म आउने थिएन। मेरो पनि गोपनीयता छ नि, होइन र? मैले मेरो समाज, मेरो आफन्त, मेरो इष्टमित्र, मेरो माइतीको मैले इज्जत मैले पालेर म सडकमा आएँ। किन म न्याय माग्न आएँ? त्यो न्याय माग्ने अवस्था कसले बनायो? नेपाल सरकारले बनाएको हो, नेपाल राज्यले बनाएको हो। मलाई आज सडकमा सुत्न 6 महिनादेखि बाध्य नेपाल सरकारले बनाएको हो। र मैले कानुनी उपचारमा कानुनी बाटोबाट मैले राहत आर्थिक सहयोग मैले पाउन पर्ने हो र राज्यबाट पनि मैले पाउन पर्ने हो। र हिजोको दिनमा प्रधानमन्त्री, यो देशको, मेरो देशको अभिभावक प्रधानमन्त्री पुष्पकमल दाहाल बस्नुभयो। उहाँले जनयुद्ध गरेर आउनुभयो, कसको लागि? हाम्रा लागि। तर उहाँको कार्यालयमा पत्र मैले पठाउँदाखेरि पनि उहाँले हेरेर पनि नहेरे जस्तै गर्नुभयो र उहाँ जानुभयो, होइन? म उहाँलाई राम्रो नराम्रो केही भन्न चाहन्न, उहाँको जय होस्। उहाँ पटक पटक आउन परोस् र उहाँलाई पटक पटक कुर्सी छोड्न परोस्। एउटा यो सडकको पीडित चेलीको उहाँलाई श्राप छ पुष्पकमल दाहालज्यूलाई। तर आज मलाई केपी बा आउँदाखेरि मलाई धेरै आशा छ, मलाई उहाँले केही गर्नुहुन्छ मेरो लागि। थोरै धेरै रकम कलम राज्य कोषबाट हुन्छ कि मन्त्रीहरूले खाने बजेट भत्ताबाट हुन्छ कि कहाँबाट हुन्छ, मलाई थोरै धेरै रकम कलम दिएर मलाई पुनर्स्थापना स्वास्थ्य उपचारको लागि मलाई जीवनदान दिनुहुन्छ भन्ने मलाई आश छ। र आज म यो प्रेस मिट गर्नुको कारण के छ भनेपछि म भन्न त म चाहदिनँ, तर मैले केपी बा आएको आज 2 दिन भइसक्यो। म बालाई म के भन्न चाहन्छु, बा हप्ता दिनभित्र मलाई राहत आर्थिक सहयोग चन्दा राज्यको तर्फबाट दान दिएर मलाई सडक मुक्त गरिदिनुहोस्। यदि मलाई सडक मुक्त गर्नु भएन, हप्ता दिनभित्र मलाई यदि उठाउनु भएन भने बा मेरो देशको झन्डा कालो बनाएर म राज्यको बेइज्जत गर्छु। म यो मेरो देशका जति पनि यहाँ मुख्यहरू हुनुहुन्छ, यहाँ मुख्य पदमा बस्ने गृहमन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री, यिनीहरूको म तस्बिर, यिनीहरूको ठुलो तस्बिर बनाएर म भारतमा गएर जन्तर मन्तर भन्ने ठाउँ, दिल्लीको जन्तर मन्तर गएर बस्ने ठाउँ, त्यहाँ भारत 3 अरब जनसङ्ख्या भएको देश हो। त्यो देशमा गएर जन्तर मन्तर भन्ने ठाउँमा गएर यिनीहरूको म फोटो ठुलो बनाएर जन्तर मन्तरमा गएर यिनीहरूको फोटोमा, यिनीहरूको तस्बिरमा जुत्ताको माला लगाउने छु र देखाउने छु मेरो नेपाल सरकार कहाँसम्मको निच, कहाँसम्मको घटिया, कहाँसम्मको खसेको छ भने म देखाउँछु। तर भोलि यो राज्यको बेइज्जत, नेपाल सरकारको बेइज्जत जुन हुन्छ त्यसको जिम्मेवार प्रधानमन्त्री हुन्छन्, गृहमन्त्री हुन्छन् र अर्थमन्त्री हुनेछन्, मेरो देशका अभिभावक हुनेछन्। तर मलाई विश्वास छ त्यो अवस्थामा मलाई जान दिनुहुन्न बाले, मलाई मेरो पुकार सुन्नुहुन्छ, एउटा चेलीको पुकार सुन्नुहुन्छ। मलाई कुनै पनि मेरो देशको झन्डा झुकाउने काम गर्न दिनुहुन्न मेरो बाले भन्ने मलाई पूर्ण विश्वास छ। र मलाई यो पनि विश्वास छ, मलाई बा सामु यो मेरो कुरा पुगोस्, मेरो चित्कार बा उन्टामा पुगोस् र बाले मलाई छिटोभन्दा छिटो सडक मुक्त गरिदिउन् भन्नको लागि आज म प्रेस मिट गरेको छु। यो हप्ताभित्र म हेर्छु, यदि यो हप्ताभित्र भएन भने म यो देशको नागरिक होइन, रवि लामिछाने जसरी म पनि यो देशको अनागरिक हो भनेर म देश छोड्नेछु एक हप्ताभित्रमा। अरू के सोध्नु छ हजुरहरूलाई? के सोध्नु छ भने भन्नुहोस्, सोध्नुहोस्, तर मेरो कुरा, मेरो पीडा, मेरो चित्कार बा हुने ठाउँमा पुऱ्याइदिनु। आज 3 दिनदेखि हामीले केही खाएको छैनौँ, सडकमा बसेछौँ। कसैले दिन्छ हामीले खान्छौँ, नत्र हात खुट्टा सुनेर यस्तो भएको छ, शरीर कामिरहेको छ, रोगीले छतविछत भएको छु। एउटा जिउने आधार मैले नेपाल सरकारसँग माग्दाखेरि मैले पटक पटक आत्महत्या गर्न बाध्य बनायो।
र आत्महत्या गर्छु भन्ने एउटा निर्णयमा म पुगेँ। तर बा आउँदाखेरि मलाई धेरै खुसी लाग्यो। बा सामु मेरो यो पुकार सुनाइदिनु होला, पुऱ्याइदिनु होला भन्ने म अनुरोध गर्छु। मेरो देशमा महिला मन्त्रालय छ, महिला मन्त्रालय बालबालिका तथा ज्येष्ठ नागरिक छ। उहाँहरू महिला मन्त्रालयमा एउटा मन्त्री भएर आउनुभयो। सडकमा एउटा पीडित महिला आज।
तपाईँहरू सबलाई थाहा छ, म रेडियोमा बोल्छु, टेलिभिजनमा बोल्छु, होइन, भरे बेलुका बोलौँला। तर म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु साथीहरू, म तपाईँहरूको मित्र हुँ, म तपाईँहरूको एजेन्डालाई राष्ट्रिय एजेन्डा बनाउन चाहन्छु। म पत्रकारको समस्यालाई समाधान गर्नको लागि पहल गर्छु। म आज सोसल मिडियालाई व्यवस्थित बनाउनुपर्छ, सोसल मिडियाको प्रभावकारिता यो देशमा छ भन्ने पक्ष उभिएको मान्छे हुँ। त्यसैले तपाईँहरूले भन्नुभयो अहिले सरकारको मूल्याङ्कन मलाई गर्न लाउनुहोस्, तर मेरो भनाइ के छ भने हामीले अब सरकारबाट डेलिभरी खोजेका छौँ, अब भाषण होइन एक्सन खोजेका छौँ। मैले बारम्बार भनेको छु। र अबको प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरू उहाँको सबैले यो देशमा केही गरेर देखाउनुपर्छ। अब बोलेर होइन, विकास आजको जनताको चाहना। आज बाढी पहिरो पीडितको राहत, उद्धार, पुनर्वास आजको आवश्यकता। आज सडकमा जनताहरू पालमुनि बसिरहेछन्, त्यतातिर राज्यको ध्यान जानुपर्छ। मेरो त गृहमन्त्री रमेश लेखकलाई आग्रह छ, जानुहोस् त्यहाँ, हेर्नुहोस्, निरीक्षण गर्नुहोस् र ती जनताहरूलाई न्याय दिनुहोस्। आज कतिपयको सब फेला परेको छैन, बस अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैन। अब हामी जनताको लागि काम गरौँ। एकपटक पत्रकार हामी सधैँ जनताको पक्षमा छौँ। व्यवस्था अवस्था हामीले जतिसुकै बहस गरे पनि जनता र देश हाम्रो एजेन्डा हो। अब हामीले देशको विकास र समृद्धिमा एउटा अभियान सुरु गरौँ। तपाईँहरूको अभियानमा ऋषि धमला जहिले पनि तपाईँलाई साथ दिनेछ। Thank you so much, नमस्ते, बाई बाई।
रवि लामिछाने गृहमन्त्रीको पदबाट हट्ने बित्तिकै भोलिपल्ट नै त्यहाँ जानु भएको छ, त्यसलाई कसरी लिनु?
होइन, राम्रो हो, म त भन्छु जो पनि जानुपर्छ। रविजीको त निर्वाचन क्षेत्र हो, उहाँको जानै पर्छ नि। जितेर पर्सा जस्तो औद्योगिक नगर वीरगञ्ज, जहाँ नेपालको अर्थतन्त्रको अधिकांश साँच्चीकै भन्ने हो नि आम्दानीका स्रोत भनेको वीरगञ्ज भन्सार पनि हो। त्यहाँबाट प्रतिनिधित्व गरेर देशको राजनीतिमा एकदम शालीन व्यक्तित्व, सरल व्यक्तित्व, जनताप्रति एकदम उत्तरदायित्व जिम्मेवारीका साथ काम गर्ने, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गर्नुभएको छ। अहिले मैले खुलेर तपाईँको प्रशंसा गरिरहेको छु भन्छु, किनभने यसपटक तपाईँको लागि अवसर चुनौती दुवै छ। पर्सा यति भाग्यमानी जिल्ला हो, 3वटा मन्त्री पायो पर्साले। नेपालकै इतिहासमा पर्सा जिल्लाबाट एमालेको मन्त्री बन्ने कति वर्षपछि तपाईँ बन्नुभयो? 70देखि अहिलेसम्म पर्साले एउटा पनि मन्त्री पाएको थिएन। तर पर्साले मन्त्री पायो, तर राम्रो मन्त्री पायो। केपी शर्मा ओलीले राम्रो मन्त्री बनाउनु भयो। 3जना मन्त्री हुनुहुन्छ उहाँ, प्रदीप यादव र अजय चौरसिया। पर्सा जिल्ला, अब पर्सा जिल्लामा आमूल परिवर्तन, विकास, समृद्धिको लागि चाहिँ मन्त्रीजीलाई मेरो बधाई र सफलताको शुभकामना छ। रिपोर्टर्स क्लब नेपालको लामो इतिहास छ। रिपोर्टर्स क्लब नेपाललाई आज विश्वले हेरेको छ, चिनेको छ, जानेको छ। रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई, दोस्रो वक्ता हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, तेस्रो वक्ता हुनुहुन्थ्यो मनमोहन अधिकारी, चौथो वक्ता हुनुहुन्थ्यो माधव कुमार नेपाल। त्यसपछि लगातार हाम्रा देशका नेताहरू केपी शर्मा ओली त सबभन्दा बढी रिपोर्टर्स क्लबमा आउने नेता हो केपी शर्मा ओली। हेर्नुहोस् इतिहास, 2054 सालपछि यदि कोही मान्छे रिपोर्टर्स क्लबमा धेरै आयो त्यो बिचमा भने केपी शर्मा ओली। उहाँ महिनामा एकपल्ट रिपोर्टर्स क्लबमा आएर आफ्नो घर राख्नुहुन्थ्यो। त्यतिखेर उहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता मात्र हुनुहुन्थ्यो। मेरो भनाइ कहाँनिर भन्दाखेरि आज राजकुमार गुप्ताजी सामान्य मन्त्रालयको जिम्मेवारी बोक्नु भएको छ, जिम्मेवारी लिनुभएको छ। सामान्य प्रशासन त साँच्चीकै भन्यो अहिलेको सङ्घीय मामला त सामान्य प्रशासन मन्त्रालय भनेको जनतासँग सरोकार भएको मन्त्रालय हो, जनतासँग जोडिएको मन्त्रालय हो। अब हाम्रो देशमा सङ्घीयता छ, सङ्घीयता कार्यान्वयनमा चुनौती छ, समस्या छ। सङ्घीय मामला त सामान्य प्रशासन मन्त्रीको नाताले अहिलेको समग्र अब सरकारको दृष्टिकोण, विचार, चिन्तन बारेमा र उहाँलाई हामीले यो बधाई र सफलताको शुभकामना दिनको लागि यो कार्यक्रममा उहाँ आइदिनु भयो। म मन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको कार्यकालमा राम्रो काम होस्, तपाईँ सफल मन्त्रीको रूपमा चाहिँ जनतामा परिचित हुनुहोस्। मधेसको विकासको लागि तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ। मधेस प्रदेशमा धेरै समस्या छ मन्ज्यू, तपाईँले हेर्नुभएको छ। यो देशको समग्र विकास तपाईँको दायित्व पनि हो, जिम्मेवारी पनि हो। भ्रष्टाचार अन्त्य, सुशासन र डेलिभरी, अनि त्यसपछि रोजगारी सिर्जना गर्ने। हामीले कसरी रोजगारी सिर्जना गर्न सक्छौँ? किसानहरूको पीडा छ, मुलुक यतिखेर डरलाग्दो समस्यामा छ, बाढी पहिरो गइराखेको छ, कतिपय मान्छेहरू बेपत्ता भएका छन्, दुईवटा बस खसेको अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। देशमा समस्या छ, तर पनि वर्तमान सरकारले समस्याको समाधान कसरी गर्न सक्छ भन्ने बारेमा आज हाम्रो बिचमा एकजना नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता जो मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ र सङ्घीय मामिला सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता हुनुहुन्छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको कार्यकालमा आमूल परिवर्तन, एकदम विकास र समृद्धिमा ठुलो फड्को मारोस् भन्ने हामी सबै पत्रकारको चाहना पनि छ।
सम्मान गरियो। यसको लागि म रिपोर्टर्स क्लब र त्यसका अध्यक्ष ऋषि धमलालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, उपस्थित पत्रकार मित्रहरू, आज यो देश ठुलै सङ्कटमा थियो। यो देशको सङ्कट आर्थिक अवस्थादेखि लिएर थुप्रै यावत समस्याका बीचमा देश समस्याग्रस्त थियो। यसै बीच नेकपा एमाले र नेपाली काङ्ग्रेसले एउटा सम्झौता गर्यो कि हामी यो देशमा राष्ट्रिय सहमतिको सरकार बनाऊँ, किनभने यो देशलाई निकास दिनु थियो। देशका विकासका जुन गतिहरू अवरुद्ध भएका थिए त्यो गतिलाई अगाडि बढाउनु थियो। त्यस अनुरूप नेकपा एमाले र नेपाली काङ्ग्रेसका आदरणीय अध्यक्ष र सभापतिज्यूहरू मिलेर एउटा सोच बनाएर यो देशमा राष्ट्रिय सहमतिको सरकार बनाउनु भएछ र ती सरकारका हामी मन्त्री भएका छौँ। हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई पार गर्दै हामी देशको कायापलट गर्ने सङ्कल्पमा अगाडि बढिराखेका छौँ। पत्रकार साथीहरू, हाम्रा देशमा अहिले पार्टीका अध्यक्ष श्रद्धेय केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ र उनको नेतृत्वमा यो देशले जुन विकासको गति लिया थियो, विगतमा 38 महिना उनको सरकारमा यो देशले हेरिसकेको छ। त्यसकारण अब हामी पनि सम्माननीय प्रधानमन्त्रीज्यूका सहयोगीका रूपमा क्याबिनेटमा छौँ र हाम्रो मूलभूत एउटै उद्देश्य हो, यो देशको विकास लगायत आर्थिक मन्दी लगायत हरेक सेक्टरमा यो देशको कायापलट कसरी हुन्छ त्यो हिसाबले हामी काम गर्न हिजोबाट आफ्ना मन्त्रालयका कामहरू सुचारू गरिसकेका छौँ। यो देशले खोजेको पनि यही थियो। हुन त 79 को चुनावमा कुनै पार्टीलाई स्पष्ट बहुमत थिएन, एक्लै सरकार बनाउने कसैको मेन्डेट थिएन। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर राष्ट्रिय सहमतिको सरकार बनेको छ र अब यो देश अगाडि बढ्छ। हामी यो देशलाई अगाडि बढाउँछौँ। यही तपाईहरूको बिचमा कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। सकियो।
भइसक्यो। मन्त्रीज्यू, एउटा प्रश्न गरौँ न एउटा है, ल एउटा प्रश्न गरौँ।
एउटा लास्ट ल भन्नुहोस्।
अहिले तपाईँले भने जस्तो देशमा खुसियाली छायो भन्ने कुरा गर्नुभयो, तर जनतामा चाहिँ एउटा ठुलो प्रश्न पैदा भएको छ होइन। रिबनको नाम जोडेका मान्छेहरू प्रधानमन्त्री छन्, शरणार्थी नाम जोडेका मान्छेहरू परराष्ट्र मन्त्री छन्, बालुवाटार काण्डको जग्गा प्रकरणका मान्छेहरू तपाईँको चाहिँ अर्थमन्त्री छन् होइन, पटकीहरू मन्त्री छन्, 20 पटकसम्म मन्त्री केही उपलब्धि नगरेर भएकाहरू मन्त्री छन्, टेरामिक्स काण्डका मान्छेहरू पनि मन्त्री छन्, स्काउटसँग जोडेका मान्छे मन्त्री छन्। यिनीहरूलाई तपाईँहरूको सरकारले कारवाही गर्छ गर्दैन सबभन्दा पहिला?
एकदम कारवाही गर्छ। जति फाइल खोल्ने पहिला चर्चा जुन चल्थ्यो र फाइल खुल्दैन थियो, हामी यो सरकारले भ्रष्टाचारीलाई छोड्दैन र ती सबै फाइलहरूको छानबिन हुन्छ।
यो महिलाहरूको प्रतिनिधित्व भएन भन्ने छ नि यो सरकारमा।
यो सरकारमा दुईजना महिला हुनुहुन्छ,
दुईजना महिला 33% महिला पुग्छ, दुईजना महिलाले गर्दा।
त्यो अझ पनि हामी ठाउँ राखिया छौँ।
त्यो आउने दिनमा पुरा गर्छौँ।
दलितको त कोटै छैन नि त मन्त्रीज्यू।
एकजना दलित पनि हुनुहुन्न अहिले मन्त्रीमा।
अब राष्ट्रिय सहमतिको सरकार हो, एकल सरकार होइन। राष्ट्रिय सहमतिको सरकार भएको हुनाले सारा चिज मिलाउनु छ र यो टिम एक वर्षको लागि हो। यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा अर्को टिम जान्छ, त्यसमा दलित पनि आउँछन् र महिलाको सङ्ख्या पनि बढ्छ।
राष्ट्रिय सरकारले त झन् प्राइभेट गर्नुपर्ने हो र होइन र?
अब राष्ट्रिय सहमतिको सरकारमा सबै दललाई मिलाउनु पर्ने बाध्यता पनि छ।
त्यो पनि एमाले र कङ्ग्रेस तिन चारवटा दल मिलेर राष्ट्रिय सहमति पनि भन्न डर लाग्छ यसलाई।
अब राष्ट्रिय सहमति कसलाई भन्ने, हामी 206 पुगिसकेका छौँ, 275मा 206 पुगिसकेका छौँ।
विश्वासको मत लिन बाँकी नै छ त्यो हुँदाखेरि।
अरू पार्टीका साथीहरूसँग कुरो हुँदैछ, 1-2 दिनमा उहाँहरू पनि यो सरकारमा सम्मिलित हुनुहुनेछ।
राष्ट्रिय सहमतिको
मन्त्रीज्यू, तपाईँहरूको चाहिँ यो समानुपातिक समावेशी कोटा हटाउने भन्ने कुरा त्यो तपाईँहरूको गुप्त भनेको छ, सात बुँदेमा लेखिएको भन्ने छ होइन? यसकै उठोस त होइन तपाईँहरूले चाहिँ दलितहरूलाई, जनजातिहरूलाई, महिलाहरूलाई चाहिँ कोटा नदिएको,
हामीले समावेशी समानुपातिका हटाउन भनेका छैनौँ, तिनका व्यवस्थापन हामी राष्ट्रिय सभामा गरौँ, हामीले यो भनेका छौँ।
थन्काउने काम गर्ने त्यसो भए।
थन्काउने होइन, राष्ट्रिय सभा पनि त पार्लियामेन्ट हो नि।
यो संहिताको विषयमा एकदम चर्को आवाज उठिरहेको छ। संहिता फाल्नुपर्छ, यो संहिता काम छैन, संहिताले जनतालाई केही पनि दिएन, नेताहरूलाई मात्रै कुर्सीको मात्रै लाभ दियो भन्ने एउटा कुरा सर्वत्र बजारमा चर्चा छ।
सङ्घीयतालाई व्यवस्थित बनाउनु पर्छ। फाल्ने कुरो हामी गरेकै छैनौँ, फाल्ने कुरो कदापि सोच्न पनि सक्दैन, तर सङ्घीयतालाई व्यवस्थित बनाउनु पर्छ र त्यहाँ समानुपातिक प्रतिनिधित्व जुन छ त्यो अलि बढी भयो, त्यसलाई हामी व्यवस्थापन गर्ने कुरो गरेका छौँ।
कसरी अगाडि बढ्नुहुन्छ अब यो संहिता व्यवस्थित गर्न? होइन, Nepali काङ्ग्रेसले योभन्दा पहिलो गठबन्धनलाई चाहिँ सहकारी बन्धु भनेर नाम दिएको थियो।
Thank you so much.
यो तपाईँहरू गठबन्धनलाई चाहिँ के भुटानी बन्धु भनेर नाम दिन मिल्छ मिल्दैन?
अब नाम तपाईँहरू जे पनि दिन सक्नुहुन्छ, तर त्यस्ता कुराहरूको हामी यो सरकारले छानबिन
छानबिन गर्नुहुन्छ भनेपछि चुक्नुहुन्न तपाईँहरू।
गर्छ, गर्छौँ।
जसको छानबिन गर्नुपर्ने उहाँहरू मन्त्री हुन्छ, तपाईँहरू कसो छानबिन गर्ने?
अनि तपाईँहरू हेर्नु भएको छैन, यो देशका उप प्रधानमन्त्रीहरू पनि झ्यालखानामा छन्, आइजी डिआइजीहरू झ्यालखानामा छन्। पदमा जाँदैमा कोही सुरक्षित हुन्छ र अपराध गरेको छ भने त्यो त सजाय पाउँछ।
प्रमुख प्रतिपक्षी दलहरूले पनि त्यही बेचन झाको बेचनले गर्दा सरकार दिन रातारात ढल्यो भन्ने एउटा आरोप छ नि तपाईँहरूलाई फेरि।
अनि बेचन झा एउटा पक्राउ पर्दैमा सरकार ढल्यो भने त्योभन्दा पहिला हाम्रै देशका उप प्रधानमन्त्री रहिसक्नुभएका टोपबहादुर रायमाझी पक्राउ पर्दा सरकार किन ढलेन? बेचन झाको कुरो, बेचन झालाई प्रहरीले अनुसन्धान गर्दैछ, अदालतले आफ्नो प्रक्रियामा राखेकै छ, त्यो यथार्थ होइन। अब रवि लामिछानेजीको एउटा स्टन्ट मात्रै थियो। के गर्नुभयो रवि लामिछानेजीले? म यो गर्छु त्यो गर्छु, देशमा यसरी शासन चलाउँछु, के गर्नुभयो? उहाँहरूको 4 महिनाको रविजीको कार्यकालको तपाईँ पत्रकार साथीहरू समीक्षा गर्नुहोस्, उहाँले के चाहिँ गरिदिनु भएको छ यो देश?
तपाईँसँग 1 2 3 के के छ तपाईँसँग अबको 4 महिनाभित्र गर्ने कामहरू?
47 सालदेखि अहिलेसम्मको तपाईँहरूले गर्न नसकेको कामहरू रवि लामिछानेले।
हामी त्यो 1 2 3 अहिले भन्दैनौँ, हामी धेरै बोल्दा पनि बोल्दैनौँ, हामी काम गरेर हेराउने हो।
कामको लिस्ट त तयार पार्नु होला नि त मन्त्री भइसकेपछि।
हामी त आज दोस्रो दिन पनि नभनौँ, 1.5 दिन भयो, ऋषिजी मन्त्रालयबाट हाइजेक गरेर मलाई ल्याइदिनु भयो।
Thank you. Thank you so much.
ल धन्यवाद, धन्यवाद।
Thank you sir. Thank you sir.
मलाई।
Thank you so much मन्त्री।